So hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु, प्लस मेरो बहिनी पनि एकदम सन्चै आरामै छ। आजको भ्लग हामी दुईजनाबाट स्टार्ट भएको छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्नु होला, हामी चाहिँ आज पसल जाँदैछौँ, किनकि आज चाहिँ हाम्रो यो दसैँपछि गाउँमा लास्ट भइरहेको छ। भोलि कि पर्सि चाहिँ हामी केटिएम जाँदैछौँ। अनि त्यही भएर आज चाहिँ हामी पसल जाँदैछौँ, किनकि आज चाहिँ अङ्कल आन्टी ठुलमामी ठुलबाहरू सबैजनालाई बोलाएर घरमा खान दिने कार्यक्रम रहेको छ। त्यसैले हामी चाहिँ ड्यु लिनको लागि पसल जाँदैछौँ। पसल चाहिँ एकदम टाढा रहेको छ, उहाँ हो कि पसल चाहिँ, यो झुपडी जस्तो पसल चाहिँ यहाँ हो। मेरो घर चाहिँ ऊ पर छ, बट उयो हल्का हल्का ब्लू ब्लू देखेको। यहाँनिर चाहिँ एकदम घाँसै घाँस उम्रेको छ कि बाटोभरि, जताततै रोडतिर बिचमा छेउ, फेरि बाटो यस्तो हिलो छ। अनि यहाँ टाढा छ, त्यही भएर चाहिँ यतिखेर नै पसल जानुपर्ने हुन्छ हामी चाहिँ। अनि हिजो पनि गएको थियौँ, हिजो चाहिँ केही पनि ल्याएनौँ भन्दा त्यही मासु घरमा आफैलाई खानको लागि मात्र ल्याएको थियौँ। अनि आज चाहिँ अङ्कल आन्टीहरूलाई बोलाउने भनेर ड्यु लिनको लागि जाँदैछौँ होइन। I miss my गाउँ सो मच, के भन्छ होइन, सबैलाई आफ्नो गाउँ प्यारो नै लाग्छ, मलाई पनि प्यारो लाग्छ। केटिएम जान त मन छैन, तर के गर्नु, बाध्यता परेको छ। आफ्नो पढाइलाई पनि हेर्नु पर्यो होइन। अब गाउँघरमै बसेर पनि केही हुँदैन, आफूले केही गरेर खानुपर्छ जीवनमा। एउटा छोरी मान्छे भएपछि त झन् बाबुआमालाई पाल्न सक्नुपर्छ, छोराले मात्र गरेर हुँदैन। अनि त्यही भएर पढ्नको लागि भए पनि जानुपर्छ। तिमी पनि केही भन।
के भन्नु,
केही नभन्ने?
म त केही नभन्ने।
गाई यो बाटो चाहिँ हेर्नु न, यो हाम्रो गाउँको नेता त हुँदै नहुने छ कि, यस्तो बाटो हेर,
गोली हान्नु।
हाम्रो बाटो यस्तो छ कि के गरेको हो के यो नेताहरू त कामै छैन, सब चोर नेताहरू छन्, केही काम छैन यिनीहरूको, घुस खान लिन मात्र जानेका छन्। यस्तो बाटो छ। त्यो चाहिँ मेरो अङ्कल आन्टीको गाउँमा हेर्नु न, पारी चाहिँ कस्तो घाम लागेको छ, यता चाहिँ यस्तो अँध्यारो भइसक्यो। हेर्न सक्नुहुनेछ हजुरहरू, हाम्रो गाउँ यस्तो हरियाली छ। अनि यस्तो हरियालीलाई छोडेर जान मन कस्तो लाग्छ र होइन, आँसु आउँछ जान पनि, गाउँ छोडेर जान पनि। बिस्तारै अब लड्दैला फेरि हिजोको जस्तै। गाइज हिजो चाहिँ बहिनी एकदम नरमाइलो तालले लडेकी थिइन्, बाटो चिप्लो भएर। त्यो पनि म हजुरहरूलाई हल्का जोडेर हालिदिन्छु होइन भिडियो। ऊ चाहिँ एकदम नरमाइलो तालले लडेकी थिइन्। अनि हेर्नु न यहाँ फापर फापर छोड्नु भएको रहेछ यतापट्टिको आमा बुबाले चाहिँ। बाटो चाहिँ यस्तै छ होइन, गाउँघरको बाटो हजुरहरूलाई थाहा नै होला। अब चाहिँ म हजुरहरूलाई सिधै पसल गएर देखाउँछु है त, हेर्दै जानु होला। फाइनली गाइस मेन रोडमा आइपुग्न लागिसक्यौँ हामी चाहिँ। अनि हिजो बहिनी लडेको ठाउँ चाहिँ कहाँ हो भन्दा हजुरहरूलाई म देखाउन चाहन्छु, प्रदर्शन गर्न चाहन्छु। हिजो बहिनी लडेको ठाउँ चाहिँ यहीँ हो गाइस। हेर्नु न यस्तो चिप्लो छ होइन, ऊ चाहिँ अनि हेर्दै नहेरी हिँडेको के गुटुङटुङ। म चाहिँ यो छेउछेउ लागिरहेको छ होइन, ऊ चाहिँ यहाँबाट के गुटुङटुङ हिँडेको के यस्तो चिप्लोमा, ठ्याक्कै यहीँनिर हो कि है बिचरा बहिनी यहीँ लडेको हो कि। हामी चाहिँ मेन रोडमा आइसक्यौँ गाइस, एउटा गाडी आउँदैछ। अब म हजुरहरूलाई अलि पर गएपछि देखाउन चाहन्छु, हेर्दै जानुहोला त्यतिन्जेलसम्म चाहिँ। अब फेरि फेरि लड्न आँट्यो नै। अब चाहिँ म हजुरहरूलाई हिजोको भिडियो ऊ लडेको घाउ भएको भिडियो अलिकति एड गरिदिन्छु, अनि त्यसपछि अरू देखाउँदै गर्छु है त। त्यो चाहिँ एकदम नरमाइलो घटना भएको छ।
पसल हिँडेको त्यहाँ बहिनीको हेर्नुहोस् त हात कस्तो रातो भइसक्यो। अनुहार देखाइदिउँ बहिनीको, कस्तो फिल भइरह पछाडि हेरौँ त, हेर न तर खासै देखिया छैन। के अरे बस्नु बनमारा लाउन बनमारा मा बिस्तारै हेरेर त हिँड्नुपर्छ नि।
उता बस्नु।
झन् म त चिप्लो छ भनेर, चिप्लो छ भनेर भनिरहेको छु कि चिप्लो छ भनेर झन् यता यताबाट हिँडिरहेको छु। हस्, धेरै रगत आइसक्यो। गाइज, आफ्टर 10 or 15 minute पछि हामी पसल आइपुग्न आँटिसक्यौँ। त्यहाँ पछाडि चाहिँ भाइ बहिनीहरू पानी भर्दै बाख्रा चराउँदै रहेछन्। अनि पानी त्यहाँ चाहिँ अहिले पानी उम्रिरहेको छ कि, अनि त्यहाँ भिडियो बनाउँछु भन्दा पाइनँ। अब फर्किने बेला भिडियो बनाएर हजुरहरूलाई देखाउँछु म। कस्तो मिठो पानी उम्रिन्छ कि, उम्रेको पानी चाहिँ एकदम मिठो लाग्छ।
मिठो।
अँ, कस्तो मिठो हुन्छ।
माथि साउनेरको मिठो हुन्न।
मलाई चाहिँ मिठो लाग्छ कि। त्यही त नि, उम्रेको पानी साउनेरको र यहाँको उम्रेको भनेपछि सबैको कि सबैतिर उम्रेको पानी चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ। पसल चाहिँ उ त्यो यो चाहिँ यो नि हुन त पसल नै हो। तर कस्तो महँगो लिन्छ कि यहाँको मान्छेहरू, रिस उठ्छ। भोटे हो कि, सरी तामाङ। अनि हो उयो चाहिँ हो कि पसल चाहिँ, यो पसल चाहिँ होइन। यत्रो वर्षपछि पसल आइन्छ हामी चाहिँ। अनि यहाँ हेर्नुहोस् यो धान, खेतमा धान झुल्ने बेला झुल्ने बेला भनेर गीत सुन्नुभयो होला नि, त्यस्तै त्यो चाहिँ झुल्लोलाई झुलिसकेको छ खेतमा धान। अब चाहिँ गाइस पसलमा सबै किनेर देखाउँछु।
कस्तो बन्द।
गाइस, म चाहिँ पसलबाट पनि फर्किसकेर अहिले यहाँ के भन्छ यसको नाम, अकबरे स्विट्स अनि कुरकुरे खाँदैछौँ। बहिनी र म लड्दै पछाडि क्या मिठो छ। सो गाइस, मैले चाहिँ भिडियो गर्न पाइनँ त्यो पानीको छेउमा। त्यहाँ हेर्न सक्नुहुन्छ पछाडि मान्छे छ, जाँदा नि मान्छे आउँदा नि मान्छे भएर के जब पानी त हो नि होइन, के देखाइराख्नु जस्तो लाग्यो। अनि बसिनँ। यो कुरकुरे खाँदैछौँ दुवैजना भएर। अनि ड्यु ल्याएको छौँ यहाँनिर चाहिँ। अब यो मेन रोड पनि सिद्धिन लागिसक्यो, अप्ठ्यारो बाटो आउँछ। यो पारी गाउँ हेर्न सक्नुहुन्छ हजुरहरू, कस्तो दामी भ्यू छ नि घरबाट चाहिँ। रमाइलो छ त्यो हाम्रो गाउँ, र मलाई त रमाइलो लाग्छ, आफ्नो गाउँ आफूलाई रमाइलो लागिहाल्छ नि होइन। गाइस, म चाहिँ मेरो यहाँनिर घरमा पनि आइपुग्न लागेँ र यो चाहिँ मिल्दी खोला। यहाँ चाहिँ हाम्रो गाउँतिरको मान्छेहरू मर्दाखेरि लगेर जलाउने ठाउँ चाहिँ यहाँबाट नि देखिँदो रहेछ। आज बल्ल मैले नोटिस गरेँ। यो चाहिँ म चाहिँ बल्ल तल आइपुगेँ। यहाँ सवा भइसक्यो। अनि यहाँनिर पानी झर्ना पानी पनि झरेको, तर यसरी पानी चाहिँ खेर गइरहेछ होइन। अब जाओस्, के गर्नु त, सायद यही पानीले नै होला यस्तो हिलो भएको बाटो चाहिँ। अनि हेर्न सक्नुहुन्छ, म चाहिँ घर जान्छु भने त्यही भएर हजुरहरूलाई देखाउँछु।